खोटाङमा विद्यालय जाँदै गरेकी शिक्षिकाको पहिरोले पुरिएर मृत्यु भएको छ। बिहान विद्यालय जाँदै गरेकी रावाबेसी गाउँपालिका 3 लामीडाँडाकी 57 वर्षीय सावित्रा देवी नेवारको पहिरोले पुरिएर मृत्यु भएको हो। शिवज्योति मावि लामीडाँडामा कार्यरत शिक्षिका नेवारलाई पैदल स्कुल जाँदै गरेको अवस्थामा वडा कार्यालय नजिक पहिरोले पुरेको हो। तल्लो सडकमा हिँडिरहेको बेला करिब 100 मिटर माथि रहेको सडकको डिल खस्दा शिक्षिकालाई पुरेको लामी डाँडाका वडाध्यक्ष वीरेन्द्र मगरले बताउनुभयो। शिक्षिका नेवारलाई प्रहरी र स्थानीयले पहिरो खनेर मृत अवस्थामा निकालेका हुन्। साबिकको लामीडाँडा 5 घुमाउने चौर निवासी नेवारलाई विद्यालय पुग्न लागेको बेला पहिरोले पुरेको हो। शिक्षिका केही समयपछि अनिवार्य अवकाशमा निस्कँदै थिइन्। सँगै अगाडि हिँडिरहेकी अर्की एक महिलाले भने भागेर ज्यान बचाएका छन्। हरेक वर्षायाममा हलचल भइरहने सो ठाउँमा पहिरो जाँदै गरेको देखेपछि कतिपय स्थानीय भने फर्किएका थिए। फर्केर अर्को बाटो जानका लागि सुझाव दिए पनि त्यही बाटो जाँदा उहाँ पहिरोमा पुरिनु भएको हो।